युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर म यो भिडियोमा पनि तपाईहरुले सोध्नु भएको क्वेसनहरुको एन्सर लिएर आएको छु। र यहाँ एकजना हाम्रो विनम्र लिम्बुजीले सोध्नु भएको रहेछ, एचडिएल, सिबिबिएल र एचआरएल को राइट सेयर एनी अपडेट भन्नुभएको छ। पहिलो कुरा तपाईको एचडिएल कै कुरा गर्ने हो भने यो एचडिएल ले अहिलेसम्म कुनै राइट सेयर दिने भन्ने कुनै पनि निर्णय गरेको छैन। सो त्यो कारणले गर्दाखेरि तपाईले एचडिएल को राइट सेयरको बारेमा चाहिँ अब अहिले तपाईले नसोच्दा नै हुन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने मार्केट प्राइस 1215 चलिराखेको छ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 1271, लोएस्ट प्राइस 974 छ। इपिएस पी रेसियो पनि राम्रै रहेको छ। बुक भ्यालु 120 भन्दा माथि छ। 42% यो कम्पनीको पब्लिकसँग सेयर छ भने 58% चाहिँ प्रमोटरसँग यसको सेयर रहेको छ। यसको फाइनेन्सियल इन्डिकेटर तपाईले सेकेन्ड क्वार्टरको 82-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्नुहुन्छ भने पेड अफ क्यापिटलमा 20%ले वृद्धि भएको छ। रिजर्भ एन्ड सरप्लसमा पनि वृद्धि नै छ। बोरिङ्स यो कम्पनीको छैन, लाइबिलिटिज घटेको छ, त्यो एकदमै राम्रो। करेन्ट एसेट्स, टोटल एसेट्स बढ्नु पनि राम्रो। Gross profit, total operating profit, net प्रफिटमा पनि गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा अझ बेटर नै यसले निकालेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब यसको राइट सेयरको कुनै पनि कुरा छैन। सो त्यो कारणले तपाईले राइट सेयरको चाहिँ आश नगर्नु होला अहिलेको लागि। तथापि यसलाई अब अहिले टेक्निकल्ली बाई सेलको लागि हामीले हेर्छौँ भने यो एउटा एचडिएललाई अलिकति आउने बुलको लागि हामीले हेर्न सकिने खालको कम्पनी चाहिँ पक्कै पनि एचडिएल पनि हो। सो त्यो कारणले गर्दाखेरि तपाईले के गर्न सक्नुहुन्छ, एचडिएललाई आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ अथवा आउने बुलको लागि हेर्दै हुनुहुन्छ भने र अलिकति बोनस पनि दिने खालको स्टक तपाईले हेर्दै हुनुहुन्छ भने एचडिएल पनि एउटा राम्रो कम्पनी मध्येमा नै पर्छ। अब सिबिबिएल को कुरा गर्नुभएको छ। सिबिबिएल को कुरा गर्ने हो भने सिबिबिएल को पनि आजसम्म कुनै त्यस्तो राइट सेयरको कुरा आएको छैन। सो त्यसैले गर्दाखेरि तपाईले राइट सेयर चाहिँ अब अहिले चाहिँ यो कम्पनीबाट सिबिबिएलबाट राइट सेयर चाहिँ तपाईले अब अहिले एक्सपेक्ट गर्नु भएन। गएको 2015मा चाहिँ एकचोटि दिएको थियो भने अहिले चाहिँ सिबिबिएलले कुनै पनि राइट सेयरको कुरा गरेको छैन। तथापि तपाईले फन्डामेन्टल हेर्नुहुन्छ भने यसको मार्केट प्राइस 969, फन्डामेन्टल्ली पनि एकदमै स्ट्रङ छ, 35 इपिएस रहेको छ। 31.85 अहिले रिसेन्ट 82-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार P ratio, return on equity, book value एकदमै राम्रो छ। 49 र 51को रेसियोमा सेयर संरचना रहेको छ भने तपाईको फन्डामेन्टली तपाईले सिबिबिएललाई अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एकदमै राम्रो रिपोर्ट निकालेको छ। अहिले सेकेन्ड क्वार्टरमा पनि paid up capital, reserve and surplus अनि टोटल एसेटमा घटेको छ, बढेको नै छ। बोरिङ्स यसको घट्ने क्रम जारी नै रहेको छ। अरू बाँकी indicator net interest income, interest income, total operating इन्कमहरू, नेट प्रफिटहरू तपाईले हेर्नुहुन्छ भने एकदमै राम्रो छ। सामान्य यसको नन पर्फर्मिङ लोन बढेको थियो, नन पर्फर्मिङ लोन पनि घटाएको छ, एकदमै राम्रो मान्नुपर्छ। नन पर्फर्मिङ लोन घटेको पनि, कस्ट अफ फन्ड पनि घटाएको नै छ। र यसको डिभिडेन्डको कुरा गर्ने हो भने अब सिबिबिएल को पनि डिभिडेन्ड चाहिँ एकदमै राम्रो छ। विगत 2072-73बाट आजसम्मको हिस्ट्री हेर्ने हो भने उत्कृष्ट डिभिडेन्ड दिएको कम्पनी मध्येमा नै पर्छ। र तपाईले माइक्रो फाइनान्सबाट हेर्दै हुनुहुन्छ भने CBBL is one of the best stock हो भनेर तपाईले हेर्न सक्नुहुन्छ। तथापि यसको पनि राइट सेयरको कुरा चाहिँ कुनै पनि आएको छैन। बाँकी भनेको अब यो कम्पनीले आउने वर्ष पनि राम्रै बोनस चाहिँ पक्कै पनि दिन सक्छ। यसको डिभिडेन्ड क्यापासिटी पनि एकदमै राम्रो छ। तपाईको 40% भन्दा माथिको डिभिडेन्ड क्यापासिटी अहिलेको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि एउटा वान अफ the best लघुवित्त सेक्टरबाट एउटा राम्रो सेयर स्टक हेर्दै हुनुहुन्छ अहिलेको अवस्थामा सस्तो राम्रो बोनस दिने खालको हेर्दै हुनुहुन्छ भने सिबिबिएल पनि एकदमै बेस्ट छ। अब यसलाई तपाईले टेक्निकल्ली पनि हेर्नुहुन्छ भने अहिलेको अवस्थामा यो राम्रै प्राइसमा हामीले पाइराखेका छौँ। बिचमा यसले ब्रेकआउट गर्यो, त्यसपछि यो करेक्सन आएर अहिले माथितिर गइराखेको छ।
यो तपाईँको लागि एउटा बेटर अप्सन चाहिँ सिबिबिएल पनि हुन सक्छ है। तपाईँले यसलाई यसरी हेर्न सक्नुहुन्छ। अर्को अब एचआरएलको कुरा भयो। हामीले यो एचआरएललाई हेर्छौँ भने चाहिँ अब अहिलेको अवस्थामा मार्केट प्राइस 910 छ, 1100 भनेको 52 हप्ताको highest price, 775 lowest price। Quarterly report पनि यसको सेकेन्ड क्वार्टरमा आउँदाखेरि हरेक वर्ष यसले आफ्नो क्वार्टरली रिपोर्ट सुधार्दै अगाडि बढाउँदै नै लगेको तपाईँले देख्न सक्नुहुन्छ। बुक भ्यालु पनि राम्रो छ, रिटर्न अन इक्विटी पनि 8% छ। यसको तपाईँको पब्लिक होल्डिङ 29.4 छ भने स्टाफ र लोकल होल्डिङ चाहिँ 0.6%, बाँकी 70% प्रमोटरसँग नै छ। फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने गत वर्षको तुलनामा केही इन्डिकेटरहरूमा राम्रै सुधारेको छ भने केही इन्डिकेटरहरू सामान्य घटेको छ। तर net profit, net premium, net claim पेमेन्टहरू राम्रो छ, इपिएस वृद्धि नै गरेको देख्न सकिन्छ। डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले 2 वर्ष यसले 4%को दरले बोनस दिएको छ। अब राइट सेयरको कुरा गर्ने हो भने यो एचआरएलले चाहिँ विशेष गरेर 80%को राइट सेयर चाहिँ दिने भनेर घोषणा गरेको थियो। तर अहिलेसम्म अरू त्यसबाहेक यो घोषणा बाहेकको कुनै पनि अरू अपडेट चाहिँ यसले दिएको छैन। सेभेनको पाइपलाइनमा पनि पुगेको छैन। जस अब यो 4%को आफ्नो बोनस सेयर गरिसकेपछि त्यसको चुक्ता पुँजीको 10:8को अनुपातमा चाहिँ हकप्रद सेयर जारी गर्ने प्रस्ताव अनुमोदन गर्ने भनेर चाहिँ भनेको छ। र यसको राइट सेयर सम्भवतः तपाईँहरूको खातामा आइ पनि सक्यो होला। अब बिस्तारै सायद अब यसले आफ्नो राइट सेयरको बारेमा अगाडि बढाउला। अहिलेसम्म त्यस्तो नयाँ अपडेट आएको छैन। तपाईँले सेभेनको लिस्टमा गएर हेर्नुहुन्छ भने सेभेनको पाइपलाइनमा पनि अहिले पुगेको चाहिँ छैन। अभियसली भोलिको दिनमा यसले आफ्नो राइट सेयरको नयाँ अपडेटहरू दियो भने म तपाईँहरूलाई नयाँ अपडेट पनि दिने नै छु। तथापि अहिले चाहिँ यसको पनि कुनै आएको छैन। अब एचआरएललाई तपाईँको टेक्निकल्ली हेर्ने हो भने अहिले एउटा बाई जोन जस्तैमा छ। अझै यो अलिक करेक्सन भएर यो 840तिर बाई गर्ने अपर्च्युनिटी पाइएको भए अझै राम्रो हुन्थ्यो। तथापि मैले अब बिचमा यो तपाईँहरूलाई यो 800को आसपासमा फेरि हामीसँग एउटा अपर्च्युनिटी चाहिँ हुन सक्छ भनेर पनि भन्दै नै आइराखेकै कुरा हो। र अबको दिनमा पनि तपाईँले यो स्टकलाई विचार गर्न सक्नुहुन्छ। अब राइट सेयरको विषयमा चाहिँ अहिले यी तिनैवटा, अब दुईवटा यो हिमालयन डिस्टिलरी र तपाईँको सिबिबिएलले अब राइट सेयर सम्भवतः दिँदैन होइन। अब राइट सेयर निष्कासन गर्ने भनेको एकदमै त्यस्तो कुनै अलिकति अप्ठ्यारै परिस्थिति सिर्जना भए मात्रै हो अथवा बाध्यात्मककारी त्यस्तो कुराहरू आयो भने मात्रै हो। अब एचडिएल र सिबिबिएलमा त्यस्तो धेरै बाध्यात्मककारी छैन, बोनस दिएर नै पुगिराखेको छ भने तपाईँको एचआरएलको चाहिँ विशेष गरेर यो पेड अफ क्यापिटल 20 अर्ब पुर्याउनै पर्ने भएकोले यसले 80% राइट सेयर निष्कासन गर्दा यसको पेड अफ क्यापिटल 20 अर्ब पुग्छ। त्यसको लागि यसले राइट सेयर निष्कासन गर्ने हो। सो त्यो कारणले गर्दाखेरि अब यो एचआरएलको चाहिँ सम्भवतः ढिलो चाँडो राइट सेयर आउने सम्भावना चाहिँ धेरै नै रहेको छ है। बाँकी तपाईँलाई यही अपडेट हो। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।